हेलो साथीहरू नमस्कार है। म सुजन है, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। अहिले अब नेपालबाट होस्, दुबईबाट होस्, गल्फबाट होस्, जताबाट पनि तपाईँको युरोप जाने मान्छेको लर्को धेरै लागेको छ। लाग्न पनि सहज नै हो, किनकि हाम्रो नेपालको अवस्था नै त्यस्तै छ होइन। त्यसै कारणले तपाईँहरूलाई चाहिँ सहज होस् भनेर आज मैले यो भिडियो लिएर आइसकेको छु। यदि तपाईँहरू युरोप जाने सोचमा हुँदै हुनुहुन्छ भने, गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदम प्रफिटेबल हुनेछ होइन। भिडियोलाई लास्टसम्म हेरेर ध्यान दिनुहोला है। यदि तपाईँहरू युरोप एप्लाई गर्न चाहनुहुन्छ भने कुन टाइममा चाहिँ युरोप एप्लाई गर्दा तपाईँहरूलाई भिसा लाग्ने चान्सेस धेरै हुन्छ है, र कुन समयमा युरोप एप्लाई गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ आज मैले यो भिडियो लिएर आएको छु तपाईँहरूको माझमा है। मलाई जहाँसम्म लाग्छ यो भिडियोहरूले तपाईँहरूको लागि धेरै सहज हुनेछ कि युरोप एप्लाईको लागि है। मान्छेहरू सोच्दैनन् त जहिले पाए तहिले एप्लाई गर्छन् है, किनकि त्यसैको कारणले पनि एउटा मेन रिजन हो मान्छेहरूको भिसा रिफ्युज हुन्छ है। यो मैले भोगेको पनि कुरा हो है। त्यसैको कारणले यो मैले भोगेको कुरा भएको भएर तपाईँहरूको सामु मैले यो भिडियो लिएर आइसकेको छु, ताकि तपाईँहरू इन फ्युचर एप्लाई गर्ने सोचमा हुनुहुन्छ र एप्लाई गर्दै हुनुहुन्छ भने है यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला, तपाईँलाई धेरै हेल्पफुल हुनेछ है त। हामीले युरोप एप्लाई गर्दाखेरि पहिलो कुरो हामीले ध्यान दिनुपर्छ के भने कहिले यो एप्लाई गर्ने भन्दाखेरि युरोपमा पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सिजन अफ सिजन हुन्छ है। सिजन अफ सिजन हुन्छ। युरोप भनेको पनि तपाईँको धेरै जसो चाहिँ तपाईँको ठुल्ठुला फ्याक्ट्री र टुरिस्टमा भर पर्ने कुरा हो है। तपाईँ यसरी बुझ्नुहोस् है, फ्याक्ट्रीहरूको काम हुन्छ, म्यानुफ्याक्चरिङको काम हुन्छ र धेरै जसो टुरिस्टमा भर पर्छ है। अब हामीहरू अफ सिजनमा एप्लाई गर्ने कि सिजनमा एप्लाई गर्ने, त्योभन्दा अगाडि यसरी बुझौँ अफ सिजन कहिले हो र सिजन कहिले हो है। हेर्नुहोस्, अब युरोपको अफ सिजन भनेको ठ्याक्कै अपोजिट छ क्या हाम्रो देश र युरोपको। हाम्रो देशमा सिजन हुँदा उता अफ सिजन हुन्छ, उता सिजन हुँदा हाम्रोमा अफ सिजन हुन्छ है। भन्नाले तपाईँले बुझ्नुभयो भएन, भन्नाले हेर्नुहोस् है, युरोपमा भनेको गर्मी महिनामा सिजन हो है, गर्मी महिनामा सिजन हो र जाडो महिनामा अफ सिजन। जाडो महिनामा किन अफ सिजन हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको माइनसमा जान्छ, लगभग मोस्ट अफ the तपाईँको 95% तपाईँको युरोप कन्ट्री चाहिँ तपाईँको माइनसमा जान्छ र हिउँ पर्छ त्यहाँ। हिउँ परेपछि के भयो, टुरिस्ट जान सकेन, ठुल्ठुला कल कारखाना के भयो, तपाईँको त्यहाँ काम गर्ने वातावरण भएन, तपाईँको म्यानुफ्याक्चर भएर पनि त्यसलाई तपाईँको ढुवानी गर्न अप्ठ्यारो पर्ने भयो हिउँ परेको कारणले है। त्यो भएर जाडो महिनामा उता अफ सिजन हो है। अब अफ सिजन कहिले हो त है, अफ सिजन कति महिना, 6 महिना अफ सिजन हुन्छ, 6 महिना सिजन हुन्छ है। अब तपाईँहरूलाई म एउटा भन्छु, अफ सिजन भनेको अगस्तदेखि सुरु हुन्छ, August, September, October, November, December र जनवरी है। यतिखेर चाहिँ हाम्रो नेपालतिर ठिक्क चिसो चिसो मौसममा होइन, जस्तै दुबईतिर गल्फतिर भयो होइन, चिसो चिसो मौसममा सिजन सुरु हुन्छ है। उता चाहिँ अफ सिजन सुरु हुन्छ है। र तपाईँको सिजन भनेको February, March, April, May, June, यो चाहिँ सिजन भयो, मेन सिजन है। अब यो त भयो सिजन र अफ सिजन। अब हामीले एप्लाई कतिखेर गर्ने, कुन टाइममा एप्लाई गर्ने, हेर्नुहोस् है, यहाँ छ है ट्रिक, हामीले लाउनु पर्ने ट्रिक है, हामीले कुन टाइममा एप्लाई गर्दा सुइटेबल हुन्छ भन्ने कुरा है। अब हामीले एप्लाई गर्दाखेरि कहिले एप्लाई गर्नु पर्यो त, हामीले एप्लाई गर्दाखेरि युरोपमा अफ सिजन हुँदाखेरि एप्लाई गर्नु पर्यो है। जस्तै हामीले चाहिँ तपाईँको उता अफ सिजन हुँदाखेरि सेप्टेम्बर अक्टोबरतिर एप्लाई गर्नु पर्यो। किन भन्दा तपाईँलाई थाहा छ युरोपको काम भनेको 4 महिना, 5 महिना, 6 महिना लाग्छ। त्यसपछि तपाईँहरूले त्यो यहाँ उता अफ सिजन हुँदा एप्लाई गर्नुभयो भने तपाईँहरूको एम्बेसीमा डकुमेन्ट कतिखेर जान्छ, सिजन सुरु हुँदाखेरि जान्छ है। सिजन सुरु हुँदाखेरि डकुमेन्ट गइसकेपछि भिसा लाग्ने चान्सेस हाई हुन्छ, किनकि तपाईँको अफ सिजनमा धेरैले काम छोडिसकेको हुन्छ।
त्यो देशबाट अर्को देशमा मुभ अन भइसकेको हुन्छ होइन। त्यो भएर उनीहरूलाई कामदारको धेरै आवश्यक हुन्छ र भिसा रिफ्युज हुने चान्स एकदम कम हुन्छ है। धेरैको तपाईँहरू मलाई बिलिभ गर्नुहोस् नगर्नुहोस् होइन, धेरैको भिसा रिफ्युज हुनुको कारण भनेको यता जाडो हुँदाखेरि सिजनमा, उता सिजन हुँदाखेरि सिजनमा अप्लाई गर्छ, अनि त्यसपछि तपाईँको उता अप्सन सुरु भएपछि एम्बेसीमा जान्छ, भिएफएसमा जान्छ तपाईँको डकुमेन्ट, उता कामदार चाहिरहेको हुँदैन, कम्पनीले रिफ्युज गरिदिन्छ। कम्पनीले तपाईँलाई किन एक्स्ट्रा पैसा दिएर राख्ने, काम जब कामै छैन भने तपाईँलाई किन पैसा दिएर राख्छ त होइन। तपाईँ यसरी बुझ्नुहोस् है, एनालाइसिस गर्नुहोस्, तपाईँले पनि एकचोटि एनालाइसिस गर्नुहोस् है। त्यही भएर बेस्ट टाइम भनेको उता जब अफ सिजन सुरु हुन्छ तपाईँहरूले एप्लाई गर्न सुरु गर्नुहोस्। 4 महिना, 5 महिना, 6 महिना टाइम लाग्छ होइन। अनि त्यसपछि तपाईँको ठ्याक्क उता सिजन लाग्ने बेलामा तपाईँको डकुमेन्ट एम्बेसीमा गयो भने 100% म भन्छु तपाईँको भिसा लाग्छ है। अझै पनि नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्नुहोला है। र मेरो नेक्स्ट भिडियो कुन देशको बारेमा बुझ्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोला है, के को बारेमा बुझ्न चाहनुहुन्छ है। र यदि भिडियोलाई मन पर्यो भने एक लाइक र एक सब्सक्राइब गर्नलाई नभुल्नुहोला। म मेरो यसै च्यानलमा चाहिँ तपाईँको जब डिमान्डहरू पनि हाल्ने गर्छु है त है। अझै पनि केही छ भने कमेन्ट गर्नुहोला है त। जय नेपाल।